हुन्छ, यो समय पास्टर बुवा लिन सक्नुहुन्छ।
सबैलाई जय मसीह। परमेश्वरको महिमा भएको छ। अनलाइनमा फेरि पनि जोडिने मौका मिलेको छ। हामी दुईटा शब्द उच्चारण गर्नेछौँ। सबैले अनम्युट गर्नुहोला र दुईटा शब्द हामी उच्चारण गरेर अगाडि बढ्नेछौँ ताकि आजको वचन शीर्षक यहाँबाट याद होस्। सबैले अनम्युट गर्नुहोला। 1 2 3। दोषी नठहर्याउनु,
दोषी
नठहर्याउनु,
प्रेम गर्नु हो।
प्रेम गर्नु हो।
प्रेम गर्नु हो।
फेरि दोषी नठहर्याउनु,
दोषी नठहर्याउनु,
दोषी
प्रेम गर्नु हो।
प्रेम गर्नु हो।
प्रेम गर्नु।
धेरै धन्यवाद।
दोषी नठहर्याउनु।
हामी आजको वचनको खण्ड मत्तीको 7 अध्याय 1 देखि 6 पद रहेको छ, हामी हेर्नेछौँ। यहाँ खण्डमा लेखिएको छ, अरूलाई दोषी नठहर्याऊ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहर्याउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहर्याउने छौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुडा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुडा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए पाखण्डी, पहिले आफ्नै आँखाबाट मुडा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। आमेन। जुन यहाँनिर हामीले शब्दहरू देख्छौँ, वचनको शीर्षक अहिले भर्खरै हामीले हेऱ्यौँ, दोषी नठहर्याउनु, र मैले जोडेको छु दोषी नठहर्याउनु भनेको वास्तवमा हाम्रा मानिसहरूलाई प्रेम गर्नु हो, हाम्रा विश्वासीहरूलाई प्रेम गर्नु हो, हाम्रा भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नु हो। अब दोषी ठहर्याउनुलाई अङ्ग्रेजीमा हामीले कन्डेम भनेर भन्छौँ, कन्डेमबाट कन्डेमनेसन। र यो दोषी ठहर्याउनुलाई कोही व्यक्तिलाई चाहिँ दोषी भएको किटान गर्नु अथवा ऊ चाहिँ दण्डको आज्ञा उसलाई दिनु अथवा न्यायको विरुद्धमा हामीले केही कुरा गर्नु हो, अथवा कुनै पनि कुरालाई चाहिँ एकदमै बलियो रूपमा यो चाहिँ होइन भनेर भन्नु, अथवा चाहिँ हामीले कुनै पनि कुराको चाहिँ निश्चयता यो हो भनेर घोषणा गर्नु, अथवा चाहिँ न्याय गर्नु, अथवा कुनै कुराहरू चाहिँ बलपूर्वक थोपर्नु, कुनै कुरा बाध्यात्मक प्रकारले लगाउनु चाहिँ यो दोषी ठहर्याउनु हो भनेर मैले विभिन्न डिक्सनेरीबाट हेरेको थिएँ, वेबस्टर लगायत अरू अरूबाट पनि मैले इन्टरनेटको सहायता पनि लिएको छु। बाइबलले हामीलाई के भन्छ भने अरूलाई दोषी नठहर्याऊ भनी हामीलाई आज्ञा यहाँनिर गरिएको छ। यहाँनिर आज्ञा गर्ने व्यक्ति को हो? अवश्य पनि जब हामीले डाँडाको उपदेश हेर्छौँ, डाँडाको उपदेश मत्ती 5, 6, 7 अध्याय, यहाँनिर येशू डाँडामा गएर आफ्ना चेलाहरूसँग उहाँले मुख खोल्नुभयो र आफ्ना चेलाहरूलाई शिक्षा दिन थाल्नुभयो भनेर मत्ती 5 को 1 अध्यायमा हामीले पाउँदछौँ। त्यसकारण मत्ती 7 अध्यायमा यहाँनिर बोल्नुहुने चाहिँ येशू हुनुहुन्छ। त्यसकारण येशूले हामीलाई यो आज्ञा दिनुहुन्छ, अरूलाई दोषी नठहर्याऊ र तिमीहरूलाई पनि दोषी ठहर्याने छैन। अलिकता यहाँनिर हामीले ब्याकग्राउन्ड हेऱ्यौँ भने, पृष्ठभूमि हेऱ्यौँ भने मत्तीको पुस्तकमा मत्तीका लेखक मत्ती जो चाहिँ लेवी पनि भनिन्छन्, उनले चाहिँ यहाँनिर पुरानो नियममा भएको 10 आज्ञाहरू, पुरानो नियममा अगमवक्ताहरूले देखाएका कुराहरू, पुरानो नियममा भजन सङ्ग्रहहरूले देखाउन खोजेका कुराहरू र जति पनि आज्ञाहरू परमेश्वरले पुरानो नियममा गर्नुभएका आज्ञाहरू छन् अथवा व्यवस्थाका कुराहरू छन्, त्यो व्यवस्थाका कुराहरूलाई मत्तीले चाहिँ नयाँ नियममा कसरी ती व्यवस्थाहरू चाहिँ येशूद्वारा फेरि पुनरावलोकन गरिए भन्ने कुरा मत्तीले चाहिँ हामीलाई देखाउनु भएको छ। त्यसकारण डाँडाको उपदेश चाहिँ जति पनि व्यवस्था हामीलाई दिएको थियो त्यो व्यवस्थालाई येशू ख्रीष्टले फेरि पनि पुनरावलोकन गर्नुभएको हो भनेर हामीले बुझ्छौँ। र व्यवस्थामा लेखिएको कुरालाई येशूले हामीलाई फेरि पनि के भन्नुहुन्छ भने हामीले व्यवस्थाभन्दा अझ माथि गएर बियोन्ड ल भनौँ न, त्योभन्दा अझ माथि गएर अझ त्योभन्दा बढी कसरी हामीले गर्न सक्छौँ भन्ने कुराहरू येशूले हामीलाई यो खण्डहरूमा भन्नुहुन्छ। तपाईँले 5, 6 अध्यायमा ती कुराहरू पाउनुहुन्छ, 7 पनि हामीले यो कुराहरू पाउँछौँ। येशूले हामीलाई विशेष हामी मण्डलीका सबै विश्वासीहरू, पास्टर अगुवाहरू सबैलाई चाहिँ उहाँले हामी उहाँमा विश्वास गरेपछि हामीले कस्तो जीवन जिइरहेका छौँ भनेर हामी आफैले आफूलाई निहाल्नको लागि यो अध्यायहरूले हामीलाई सहायता गर्छ। मत्ती 5, 6, 7 अथवा डाँडाको उपदेशले हामीलाई निहाल्छ। जब जब तपाईँ र मैले डाँडाको उपदेश पढ्छौँ, यसले चाहिँ म कस्तो किसिमको विश्वासी हुँ, म कस्तो किसिमको अगुवा हुँ, म कस्तो किसिमको डिकन अथवा चाहिँ म पास्टर अथवा चाहिँ म सेविका अथवा चाहिँ म लिडर, जे पनि भनौँ है, तपाईँले आफूलाई आफ्नो ठाउँमा जस्तो तपाईँको पोजिसन छ त्यही पोजिसनमा रहेर सोच्नुहोस्, म कस्तो किसिमको चरित्र भएको है, क्यारेक्टर भएको व्यक्ति हुँ भन्ने कुरा यसले मलाई देखाउँछ, यसले हामीलाई देखाउँछ, हेर्न खोज्छ। त्यसकारण मैले अगाडि पनि पढ्दाखेरि प्राय चाहिँ यो डाँडाको उपदेशलाई एउटा बाइबल पढ्नकै लागि मात्रै त्यो प्रकारले पढ्थेँ, तर पछिल्लो दिनहरूमा डाँडाको उपदेशले वास्तवमा म कस्तो किसिमको व्यक्ति हुँ भन्ने कुरा निहाल्नमा यसले मलाई सहायता पुर्याएको छ। त्यसकारण जब आज हामीले यो खण्डबाट हेर्नेछौँ, यो खण्डले भनेको कुराहरू के म गर्छु अथवा के म गर्दिनँ, हामी सबैले आफूले आफूलाई निहाल्नेछौँ। के यो खण्डले मलाई म चुकेको कुरा बताउँछ अथवा के यो खण्डमा म राम्रै प्रगति गरेको छु, म अरूलाई दोष लगाउँदिनँ, अथवा म मेरो आफ्नो आँखाको चाहिँ सानो कुरा पनि म देख्दिनँ, तर म मेरो भाइको चाहिँ होइन, मैले ठिक उल्टो भने, भाइको आँखाको चाहिँ मैले धुलोको कण पनि देख्छु तर आफ्नै आँखाको मुढा पनि देख्दिनँ कि? हामीले यस्तो कुराहरू गरिरहेका छौँ कि यो वचनले त्यसरी तपाईँ र मलाई निहाल्नमा सहायता गर्नेछ। त्यसकारण यो मेरो पनि हो र यहाँहरूको निम्ति पनि हो। त्यसकारण यो पहिलो कुरा त येशू आफैले डाँडाको उपदेशमा तपाईँ र मेरो डाँडाको उपदेशमा 12 जना चेलाहरूलाई मात्र दिएको होइन, आज येशूमा भरोसा गर्ने हामी सबैको निम्ति पनि यो डाँडाको उपदेश वचन खण्ड भएको हुनाले यो मेरो निम्ति पनि दिएको आज्ञा हो। तपाईँ र मलाई उहाँले भन्नुहुन्छ। यसको अगाडि तपाईँले नामहरू राख्न सक्नुहुन्छ। अरूहरूलाई दोषी नठहराऊ भन्ने ठाउँमा तपाईँले चाहिँ अगाडि अब ए झग्गु अथवा ए दिल, अरूहरूलाई दोषी नठहर्याऊ र तिमीलाई पनि ठहर्याउने छैन भनेर यसरी व्यक्तिगत रूपमा तपाईँले आफूलाई त्यो कुराहरू पनि भन्न सक्नुहुन्छ। त्यसकारण यो मेरो निम्ति मलाई येशूले दिनुभएको व्यक्तिगत आज्ञा रहेछ। त्यसकारण अरूलाई दोषी नठहर्याऊ र तिमीलाई पनि दोषी ठहर्याइने, तिमीहरू पनि दोषी ठहर्याइने छैनौ। हामीलाई यहाँनिर यो कुराहरू गरेको छ। धेरैचोटि हामी एकदमै दोषी अरूलाई दोषी ठहर्याउनलाई अरूमा भएको कमजोरीहरू देख्नलाई, अरूलाई केही कुराहरू भन्नलाई हामी एकदमै अरूको न्याय गर्नलाई अघि सर्छौँ। यो चाहिँ हाम्रो मानवीय कमजोरीहरू हो। धेरैचोटि हामीले यी कुराहरू हामीले गरिरहेका छौँ। यो कुरामा म राम्रो छु भनेर म आफूलाई भन्दिनँ। यो कुरामा तपाईँ कस्तो हुनुहुन्छ आफूले आफूलाई निहाल्नुहोस्। म चाहिँ अरूको धेरैचोटि न्याय गर्दो रहेछु। मैले चाहिँ अरूलाई प्राय दोष थोपर्दो रहेछु। मैले मेरो श्रीमतीलाई, मेरा नानीहरूलाई, मेरा पास्टर अगुवालाई, मेरा विश्वासीहरूलाई, मेरा सहकर्मीहरूलाई मैले धेरैचोटि दोष दिएको कुरा म थाहा गर्छु र मैले चाहिँ त्यो दोष उनीहरूलाई दिएर म आफू चाहिँ चोखो, म आफू चाहिँ पवित्र भएको धेरैचोटि त्यस्तो भान मलाई परेको छ। र आजको वचनले हामीलाई के देखाउँछ भने अरूलाई दोषी नठहर्याऊ। र अरूलाई दोषी नठहराउने भन्ने कुरा चाहिँ बाइबलमा धेरै ठाउँमा यो कुराहरू छन् र ती सबै कुरा हेऱ्यो भने आजको यो समयमा हेर्न पुग्दैन। येशू आफैले पनि आफूलाई मार्नेहरूलाई क्षमा गर्न पितालाई उहाँले बिन्ती गर्नुभएको कुरा हामीले बाइबलमा पाउँछौँ। तर उहाँले दोष लगाउनु भएको छैन। हे पिता, यिनीहरूले मलाई रोमी प्रहरीहरूले, सिपाहीहरूले, मलाई चाहिँ आफ्नै मेरा जात भाइहरूले, मलाई यहुदीहरूले, मलाई चाहिँ यिनीहरूले कलवरी क्रुसमा मलाई टाँगेका छन्, यिनीहरूले मलाई चाहिँ यहाँ टाँगेका हुन्, यिनीहरूले मलाई पिटेका छन्, यिनीहरूले मलाई कलवरी क्रुसमा चढाएका हुन् भनेर उहाँले त्यसरी कहिले पनि प्रार्थना गर्नु भएन, दोष लगाउनु भएन। उहाँले कसैलाई पनि दोष लगाउनु भएन। तर उहाँले यसरी प्रार्थना गर्नुहुन्छ लुका 23:35 हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। हामीले माथिको वचनलाई एकचोटि याद गरौँ, अरूलाई दोषी नठहर्याऊ। येशूले यहाँ के गर्दै हुनुहुन्छ? उहाँलाई हानि गर्नेहरूलाई, उहाँलाई मार्नेहरूलाई उहाँले चाहिँ हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनेर लुका 23:35 उहाँले यसरी प्रार्थना गर्नुहुन्छ। येशूले व्यभिचारमा पक्रिएकी स्त्रीलाई उहाँले के गर्नुभयो? हामीले धेरै पढिरहेको खण्ड हो, यूहन्ना 8:1-10 मा हामीले यो कुरा पाउँछौँ। मानिसहरूले व्यभिचारमा हामीले पक्र्यौँ भनेर त्यो स्त्रीलाई लिएर आउँछन्। मोशाको व्यवस्थामा यिनलाई ढुङ्गाले हानेर मार्नु भनेर भनिएको छ। रब्बी गुरुज्यू, हामी अब के गरौँ? तपाईँ हामीलाई के भन्नुहुन्छ? के आज्ञा गर्नुहुन्छ? उनीहरूले चाहिँ तिनलाई मोशाको आज्ञाले यसो भन्छ भनेर उनलाई एउटा व्यभिचारी स्त्री उनलाई मारिन लागेको योग्य भएको कुरा दोषी उनीहरूले ठहराएका छन्। मानिसहरूले दोषी ठहराएका छन्। तर येशूले के गर्नुहुन्छ? येशूले व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई दोष नलगाई अथवा त्यहाँ के लेखेको छ भने दण्ड नदिई क्षमा गर्नुभयो। अनि 11 पदमा भनेको छ, यूहन्ना 8:11 म पनि तिमीलाई दण्ड, केजीबी अङ्ग्रेजी बाइबलमा लेखेको रहेछ कन्डेमनेसन, त्यसकारण मैले यो खण्ड लिएको हुँ। म पनि तिमीलाई अब दण्डको ठाउँमा दोषी ठहर्याउँदिनँ, अथवा उहाँले भनेको खण्ड हुबहु यहाँ चाहिँ के छ भने म पनि तिमीलाई दण्ड दिन्न, जाऊ फेरि पाप नगर। येशूले हामीलाई भन्नुहुन्छ अरूलाई दोषी नठहर्याऊ। येशू आफैले पनि व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई उहाँले दण्ड दिनु भएन, उहाँले क्षमा गर्नुभएको कुरा हामीले यहाँनिर पाउँछौँ। अयुब 10:2 हामीले हेऱ्यौँ भने अयुबले के भन्छन् भने म परमेश्वरलाई भन्ने छु, मलाई दोषी नठहर्याउनुहोस्। अयुब 10:2 मलाई दोषी नठहर्याउनुहोस्, तर मेरो विरुद्धमा भएका तपाईँका अभियोग मलाई बताइदिनुहोस्। प्रियहरू, परमेश्वरले कहिले पनि आफ्ना छोराछोरीहरूलाई, आफ्ना सन्तानलाई, मानिसहरूलाई उहाँले दोष लगाउनुहुन्न। यो कुरा हामी कहाँ पाउँछौँ? यूहन्ना 3:17 किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। कति सुन्न, हाम्रो कानले सुन्न लायकको एकदमै आशिषित वचनको खण्ड छ। परमेश्वरले संसारलाई दोषी ठहराउन भन्ने आफ्नो पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। स्तिफनसले आफूलाई मार्नेहरूलाई उनले दोषी ठहर्याएनन्। प्रेरित 7:54-60 हामीले यो कुरा पाउँछौँ। उनले चाहिँ हे परमेश्वर, यी मानिसहरूलाई क्षमा गर्नुहोस् भनेर उनले पनि येशूले गरेको जस्तै क्षमा चाहिँ गरेको कुरा हामीले पाउँछौँ। रोमी 8:1 हामीले भन्छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, अथवा यसकारण अब ख्रीष्ट येशूमा भएकाहरू दोषी छैनन्। परमेश्वरले हामीलाई दोषी ठहर्याउनुहुन्न। परमेश्वरले आफ्नो पुत्रलाई दोषी हामी मानिसहरूलाई दोषी ठहराउनको लागि यस संसारमा पठाउनु भएन। अघि हामीले भर्खरै हेऱ्यौँ। रोमी 8:1 अङ्ग्रेजीमा लेखेको छ, Therefore there is now no condemnation for those who are in Christ. है, येशू ख्रीष्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन, उनीहरूलाई दोषी परमेश्वरले ठहराउनुहुन्न। मैले यति धेरै खण्ड किन पढेँ भने हामी को हौँ? हाम्रा भाइहरूलाई हामी दोषी लगाउँछौँ। हामी को हौँ? हाम्रा अगुवाहरूलाई हामी दोषी ठहराउँछौँ। हामी को हौँ? हाम्रा पास्टरलाई हामी दोषी ठहराउँछौँ। हामी को हौँ? हाम्रा छिमेकीहरूलाई हामी दोषी ठहराउँछौँ। हामी को हौँ? हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, हाम्रा नेता, हाम्रा मानिसहरूलाई हामी दोषी ठहराउँछौँ। हामी को हौँ? है, यसले हामीले चुनौती दिनुपर्छ, जबकि परमेश्वरले दोषी ठहर्याउनुहुन्न। त हामीले कसैलाई दोषी ठहराइरहेका छौँ? यो कुरामा तपाईँ कस्तो हुनुहुन्छ आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। दोष लगाउने कार्य कसले गर्छ? म तपाईँलाई बोल्नलाई समय दिन्छु। दोष लगाउने कार्य कसले गर्छ? दिल दाजु
दोष लगाउने काम चाहिँ दुष्ट दियाबलसले गर्छ।
धन्यवाद। पर्मिला राईज्यू, दोष लगाउने काम कसले गर्छ? अनिताज्यू, दोष लगाउने काम कसले गर्छ?
यहाँ अनम्युट गर्ने यहाँ हो।
हजुर,
दियाबलसले, जसले आफ्नो स्वार्थ, जो मानिसले आफ्नो स्वार्थ र लोभमा लप्त हुन्छ नि, हो त्यो मान्छेलाई चाहिँ दोष लगाइन्छ। जो आफ्नो स्वार्थलाई बढी प्रायोरिटी दिन्छ नि, हो त्यस्तो मान्छेलाई दोष लगाइने हो।
ओके, हाम्रो विजय सर बोल्नु भएको हो।
हजुर हो।
ल, धेरै धन्यवाद। हाम्रो सीता कार्की हजुर बोल्नुहोस् त, दोष लगाउने कार्य कसले गर्छ?
के भयो?
हजुर,
दोष लगाउने काम चाहिँ नराम्रो सोच विचार भएका दुष्टहरूले नै लगाइन्छ।
ल धेरै धन्यवाद। मेजोरिटीमा कुरा आइसक्यो, तपाईँहरूले उत्तर दिइसक्नु भएको छ। दोष लगाउने कार्य चाहिँ शैतानले गर्छ। यदि हामीले बाइबलमा हेऱ्यौँ भने प्रकाश 12:10 छ। प्रकाश 12 अध्यायको 10 पदमा, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ भनेर लेखिएको छ। फेरि पढ्छु, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। हेर्नुहोस्, दोष लगाउने त एउटा व्यक्ति रहेछ जो दियाबल शैतान हो। त्यसले चाहिँ दिन रात भनेको छ, दिन रात यो चाहिँ हैन दोषी हो, परमेश्वरका छोराछोरीलाई, परमेश्वरका भाइहरूलाई, होइन, हाम्रा भाइहरू भनेर लेखिएको छ यहाँ, यूहन्नाले लेख्नुहुन्छ। त्यसकारण मानिसहरूलाई, परमेश्वरका छोराछोरीलाई दोष लगाउने काम चाहिँ शैतानको रहेछ। तर हाम्रो काम चाहिँ दोष लगाउने होइन रहेछ। उहाँले हामीलाई के भन्नुहुन्छ भने अरूलाई दोषी नठहर्याऊ र तिमीहरूलाई पनि दोषी ठहर्याइने छैन। शैतानको एक मात्र ठुलो फोहोरी र छल गर्ने हतियार भनेको दोष लगाउने काम हो भनेर बेन गडविनले भन्नुभएको रहेछ है। एक मात्र एकदमै ठुलो हतियार, फोहोरी खेल अथवा छल गर्ने हतियार भनेको दोष लगाउने काम हो। शैतानले दोष लगाउँछ। शैतानले हाम्रो गल्ती पत्ता लगाउँछ। तपाईँ र मेरो गल्ती देखाइदिन्छ, फलाना तैँले यो गरिस्, त्यो गरिस्, यस्तो पनि गरिस्, उस्तो पनि गरिस्, तैँले यी गल्ती गरिस्, हेर तेरो लिस्ट यहाँ छ, 1 2 3 4 भन्दै हाम्रो सबै लिस्ट गल्ती यसले, शैतानले हाम्रो गल्ती खोजी खोजी यसले पत्ता लगाउँछ। अभियोग लगाउन यसले औँला ठडाउँछ, हेर तैँले यो गरिस्। हाम्रो पाप, हामी हाम्रो पापको दोषी भएको यसले अभियोग लगाउँछ र उसले हामीले मृत्यु दण्ड पाएको चाहन्छ। तर रोमी 3:6-23 येशू ख्रीष्टमा भएकाहरूलाई त्यहाँनिर चाहिँ मृत्यु छैन भनेर भनेको कुराहरू हामीले पाउँछौँ। त्यहाँ भएको खण्ड हामी एकचोटि हेरिहालौँ। फेमस खण्ड हो रोमी 6:23। यहाँ यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन। आज हामीले अनन्त जीवन पाएका छौँ, तर शैतानले चाहिँ हामीलाई यो अनन्त जीवन नपाओस् र सधैँभरिको मृत्युमा अथवा नर्कमा गएको शैतानले हामीलाई चाहन्छ। त्यसकारण ऊ चाहिँ हामीलाई दोष लगाउने व्यक्ति हो। तर बाइबलमा पनि हामीले अरूलाई दोष लगाउने व्यक्तिहरू देख्छौँ। अब दोषै भनेर भनेको छैन, त्यहाँ कति ठाउँमा अभियोग छ, अभियोग भन्ने शब्द पनि ठ्याक्कै लेखेको छैन। आदमले स्त्रीलाई अभियोग लगाएको हामीले उत्पत्ति 3:12 देख्छौँ। जुन स्त्री तपाईँले मलाई सँगै रहन भनी दिनुभएको थियो त्यसले मलाई त्यो रुखको फल दिई र मैले खाएँ भनेर 12 पदमा आदमले चाहिँ अभियोग लगाएका छन्। स्त्रीले पनि सर्पलाई अभियोग लगाएकी छिन्। स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। उत्पत्ति 3:13। बाइबलमा यस्ता धेरै कुराहरू छन्। अयुबका साथीहरूले अयुबलाई अभियोग लगाएका कुराहरू, दोषी ठहराएका कुराहरू हामीले त्यहाँनिर देख्छौँ। अरू धेरै कुराहरू पनि छन्, मैले धेरै उदाहरणहरू ल्याएको छैन। तर परमेश्वरले हामीलाई निर्दोष ठहर्याउनुहुन्छ। प्रियहरू, सबैले आफ्नो ठाउँबाट भनौँ आमेन, हालेलुया। परमेश्वरले हामीलाई निर्दोष ठहर्याउनुहुन्छ। यदि तपाईँहरूले यो वचनलाई सिरियस रूपमा नलिकन अरू अन्य कुनै काममा अल्झिरहनु भएको छ भने ध्यान आकर्षण गर्नुहोला। म एकदमै चाँडै सक्दैछु। त्यसकारण यो कुरा हामीले थाहा गरौँ कि परमेश्वरले हामी सबैलाई उहाँले निर्दोष ठहर्याउनुहुन्छ। उहाँले अगाडि नै भन्नुभयो, हामीले अघि पनि सुन्यौँ, परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। यूहन्ना 3:17। यो प्रार्थना अघि भर्खरै मैले पढेको प्रार्थना, तर परमेश्वरले हामीलाई निर्दोष ठहर्याउनु हुन्छ भन्ने यस्तो प्रकारको चाहिँ कुरा चाहिँ यशैया 50:8 पदमा लेखिएको छ। मलाई निर्दोष ठहर्याउनु हुने मेरो नजिकै हुनुहुन्छ भनेर त्यहाँनिर लेखिएको छ। वास्तवमा येशूको बारेमा यशैयाले गरेको भविष्यवाणीमा मलाई निर्दोष ठहर्याउनु हुने मेरो नजिकै हुनुहुन्छ। परमेश्वर पिता जसले मलाई निर्दोष ठहर्याउनुहुन्छ उहाँ मेरो नजिकै हुनुहुन्छ। परमेश्वर हाम्रो नजिकै हुनुहुन्छ प्रियहरू, जसले हामीलाई निर्दोष ठहर्याउनुहुन्छ। हामी दोषी हुँदाहुँदै पनि, म पापी हुँ, मैले पाप गरेको छु, मसँग गलत विचार छन्, गलत सोचहरू छन् है, मैले मेरा पापहरू गरिरहेको छु नि, हामीले गरिरहेका छौँ नि, तर परमेश्वरले हामीलाई दोषी ठहर्याउनुहुन्न, उहाँले हामीलाई निर्दोष ठहर्याउनुहुन्छ। जसले येशू ख्रीष्टमा विश्वास गर्छन्, उहाँलाई मेरो मुक्तिदाता र उद्धारकर्ता भनेका छन्, जसले दिनहुँ पश्चातापी हृदयका साथमा पश्चाताप गर्दछन्, परमेश्वरले तिनीहरूलाई निर्दोष ठहर्याउनुहुन्छ। मैले पहिलो खण्ड सकेँ। अरूलाई दोषी नठहर्याऊ भनेर हामीलाई आज्ञा दिएको छ। र दोस्रो कुरा आज हामी हेर्दैछौँ, यदि हामीले अरूलाई दोषी ठहराउँदैनौँ भने हामीले के गर्छौँ त? म अर्को एकजना व्यक्तिलाई सोध्न थालेँ। हाम्रो अनिसा सापकोटाको परिवारमा हाम्रो को बोल्नुहुन्छ? तपाईँहरू अहिले धेरैजना देख्दैछु, एकजना बोल्नु भए पनि केही फरक पर्दैन। यदि हामीले अरूलाई दोषी ठहराउँदैनौँ भने हामीले के गर्छौँ त त्यो बेलामा? हाम्रो सापकोटा परिवार, हाम्रो लालबहादुरज्यूले भन्नु होला त, लालबहादुर राईज्यू।
मिलन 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 बहादुर राई हो।
ओ सरी सरी सरी, माफ गर्नुहोस् मिलन सर,
मिलन बहादुर राईले भन्नुपर्ने भयो।
एउटा स्पेस रहेछ, मैले त्यस कारण त्यसलाई याद गरेँ।
हुन्छ,
मिलनजी
हामीले अरूलाई दोषी ठहराएनौँ भने हामी आफै पनि निर्दोष ठहरिन्छौँ। अरूले पनि म आफैलाई पनि अथवा हामी आफैलाई पनि निर्दोष चाहिँ अरूले ठहराउँछन्, दोष लाउँदैन।
साह्रै राम्रो। ल, यदि हामीले अरूलाई दोषी भन्दैनौँ भने, मान्दैनौँ भने हामीले उनीहरूलाई प्रेम गर्दछौँ अथवा उनीहरूले पनि हामीलाई दोषी ठहराउँदैनन्। एकदमै राम्रो उत्तर हामीले सुन्दै थियौँ। हामी उनीहरूलाई प्रेम गर्दछौँ। यदि हाम्रा भाइहरूलाई, हाम्रा विश्वासीहरूलाई, पास्टर अगुवाहरूलाई, हाम्रा छरछिमेकी, हाम्रा मानिसहरूलाई हामीले दोषी ठहराउँदैनौँ भने हामीले उनीहरूलाई प्रेम गर्दछौँ। यदि हामीले मानिसहरूलाई प्रेम गर्दछौँ भने अथवा उनीहरूलाई हामीले प्रेम गर्दछौँ भने हामी महान आदेशको पालना गर्दछौँ। किनभने हामीलाई महान आदेश दिएको छ मर्कुस 12:30 र 31 मा। पहिलो आज्ञामा परमेश्वरलाई प्रेम गर्ने कुरा र मर्कुस 12:30 र 31 पदमा 31 मा चाहिँ दोस्रो आदेश। दोस्रो चाहिँ यही हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। परमेश्वरले हामीलाई प्रेम गर्नलाई आज्ञा गर्नुहुन्छ। धेरैचोटि हामीले ठाडो प्रेम अथवा परमेश्वरलाई सिधा उहाँसँग, अङ्ग्रेजीमा हामीले भर्टिकल प्रेम, परमेश्वरसँग एकदमै राम्रो सम्बन्ध बनाएका हुन्छौँ प्रियहरू। उहाँसँग हामी प्रार्थना गर्छौँ, बाइबल पढ्छौँ, उहाँको आवाज सुन्छौँ, सङ्गतिमा लागिरहन्छौँ, परमेश्वरलाई हामी दिन्छौँ, एकदमै उहाँसँग हाम्रो राम्रो सम्बन्ध हुन्छ, परमेश्वरलाई प्रेम गरिरहेका हुन्छौँ। यो चाहिन्छ, यो पहिलो आज्ञा हो। अब दोस्रो आज्ञा चाहिँ यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने परमेश्वरले पनि हामीलाई त्यही आज्ञा गर्नुभएको छ कि आफ्ना छरछिमेकीहरूलाई प्रेम गरेको उहाँले हामीलाई चाहनुहुन्छ। त्यसकारण अब चाहिँ अब भर्टिकल, माफ गर्नुहोस्, होरिजेन्टल प्रेम चाहिँ हामीले यहाँ पृथ्वीका मानिसहरूलाई पनि हामीले गर्नुपर्छ। परमेश्वरलाई मात्र हामीले प्रेम गर्छौँ भनेर हामीले भन्छौँ, तर पृथ्वीका मानिस अथवा हाम्रा छरछिमेकीलाई हामीले प्रेम गर्दैनौँ भने, हाम्रा छिमेकीलाई प्रेम गर्दैनौँ भने हामी त्यहाँनिर पनि चुक्छौँ। येशूले हामीलाई आज्ञा गर्नुभएको छ, मेरो आज्ञा यही हो, मैले जसरी प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। यूहन्ना 15:12 मा जसरी मैले प्रेम गरे तिमीहरूले एक अर्कालाई त्यसरी प्रेम गर। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर।
यूहन्ना 15:17। मैले फुर्सदमा प्राय युट्युबमा सन्देश सुनिरहन्छु। नेपाली वक्ता हाम्रो पास्टर लाजस फुलुङको पछिल्लो वचन मैले सुन्दै थिएँ। प्रेम भन्ने शब्द इन्टरनेटमा पनि है, बाइबलमा पनि जहाँ कतै धेरै उल्लेख भएको शब्द चाहिँ प्रेम हो भन्ने कुरा उहाँले चाहिँ प्राय डेटाबेस उहाँको प्रवचन हुँदाखेरि उहाँले त्यो समेट्नुहुन्छ। परमेश्वरले हामीलाई धेरै प्रेमको बारेमा उहाँले धेरै ठाउँमा आज्ञा गर्नुभएको छ। तर त्यो यो अर्को आज्ञा चाहिँ यूहन्नाकै 15:17 पनि पाउँछौँ हामीले। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। यूहन्ना 13:34 र 35 मा, अलिकति अगाडिको अध्यायमा हेर्नु होला, यूहन्ना 13:34 र 35 पदमा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूलाई, माफ गर्नु, तिमीसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। है, उहाँ त हाम्रो निम्ति कलवरी क्रुसमा टाँगिनु भयो, उहाँले हामीलाई कस्तो प्रेम गर्नुभयो। 35 पदमा भनेको छ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। प्रियहरू, हामीलाई पहिलो आज्ञा यहाँनिर येशूले के गर्नुभएको छ भने अरूलाई दोषी नठहर्याऊ, बरु अरूलाई प्रेम गर, एक अर्कालाई प्रेम गर भनेर उहाँले हामीलाई आज्ञा गर्नुभएको छ। त्यसकारण अरूलाई हामीले दोषी ठहराउँदैनौँ भने हामीले अरूलाई प्रेम गर्दछौँ। कसरी हामी मानिसहरूलाई प्रेम प्रकट गर्न सक्दछौँ त यी दिनहरूमा? किराँत सर, हाम्रो डिकन किराँत सर बोल्नुहोला, हामीले कसरी मानिसहरूलाई प्रेम प्रकट गर्न सक्दछौँ? हाम्रा विश्वासीहरूलाई कसरी प्रेम प्रकट गर्न सक्दछौँ?
हामीले अरूलाई प्रेम भनेको चाहिँ अब आफ्नो बानी व्यवहारद्वारा अनि उहाँहरूलाई सहयोग गरेर, अब दुःखमा परेको छन् भने उनीहरूलाई सहयोग गरेर हरेक तरिकाले प्रेम गर्न सकिन्छ उहाँहरूलाई।
साह्रै राम्रो। हाम्रो पास्टर राजुको परिवारमा हाम्रो दिदीलाई सोधेँ म, हामी मानिसहरूले कसरी प्रेम प्रकट गर्न सक्छौँ मित्र दिदी?
दिएर, अब केही कुरा दिएर पनि, बोलेर पनि होइन, सान्त्वनाको शब्दहरू बोलेर। जसले अब प्रेम गर्छ उसले दिन्छ पनि, प्रेम गर्दैन भने दिँदैन पनि, त्यस्तै हो। त्यसरी नै दिएर पनि बोल्न सकिन्छ, ए प्रेम गर्न सकिन्छ।
राम्रो बोल्न पनि नसक्ने।
हजुर, साह्रै खुसी लाग्यो। मैले धेरै बोल्नै पर्दैन, तपाईँहरूले सबै उत्तरहरू भन्नुभएको छ। मैले पनि एक दुईटा तपाईँहरूले भनेकै कुराहरू लेखेको छु। हामी कसरी मानिसहरूलाई प्रेम गर्न सक्छौँ भने प्रार्थना गरेर। हेर्नुहोस् है, प्रार्थना धेरैचोटि हामी आफ्नो लागि मात्रै प्रार्थना गर्छौँ, आफ्नो परिवारको लागि मात्रै गर्छौँ, तर अरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गरेर पनि हाम्रा विश्वासीहरूलाई, पास्टर अगुवाहरूलाई, हाम्रा मानिसहरूलाई, छरछिमेकीलाई हामीले प्रेम गर्न सक्छौँ। सङ्गति गरेर, हामीसँग धेरैचोटि सङ्गति गर्नलाई समय छैन, हामीलाई जुममा पनि सङ्गति गर्नलाई समय छैन, हामीलाई फिजिकल अहिले त त्यो मौका पनि छैन। धेरैचोटि राम्रो अवस्था भएको बेला पनि हामीलाई त्यति सङ्गतिमा कतिलाई हामीलाई त्यो समय मिल्दैन, व्यस्तता पनि हुनसक्छ, कतिचोटि मन पनि लाग्दैन। तर यदि हामी सङ्गति गर्छौँ, एकअर्कासँग हामी सङ्गति गर्छौँ भने हामी प्रेम पनि प्रकट गरेको कुरा हुँदछ। भेदभाव नगरेर, खाँचोमा सहायता गरेर अनि दिने वरदानद्वारा उत्साह दिएर, भेटेर, सुसमाचार सुनाएर, कुराकानी गरेर, फोन गरेर, राहत वितरण गरेर, अहिलेको सन्दर्भमा है, परामर्श, सरसल्लाह, असल कुराहरू दिएर, कामहरू खोजिदिएर अथवा काममा, विश्वासीहरूको काममा, हाम्रा मानिसहरूको काममा सहायता गरिदिएर सकिने कुराहरूमा अन्य यस्तै यस्तै धेरै छन्। लिस्टहरू बनायो भने धेरै हुन्छ। मेरो लिस्टमा जम्मा 10वटा रहेछ। कसरी प्रेम प्रकट गर्ने मलाई भन्दा बढी तपाईँलाई थाहा छ। आजको वचन सुनिसकेपछि तपाईँले अरूलाई दोष नलगाएर उनीहरूलाई प्रेम गर्नको लागि तपाईँले के के कार्यहरू गर्नु पर्ला, एकदमै निश्चित कार्यहरू। म यो हप्ता उदाहरणको लागि मिलन राईज्यूको लागि प्रार्थना गर्नेछु भनेर एउटा कार्यको कदम तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँहरू सबैलाई है, जतिसँग लेख्ने छैन केही छैन, मनमा सोच्नुहोला, एकदम विश्वासयोग्य हुनुहोस्, परमेश्वरसँग विश्वासयोग्य हुनुहोस्, सोच्नुहोस् तपाईँले कुन कुन कार्यद्वारा मानिसहरूलाई प्रेम गर्न सक्नुहुन्छ, त्यसको लिस्ट बनाउनुहोस्। तपाईँको धेरै बजेट पनि खर्च नहोस्, तपाईँले गर्न सक्ने कुन यस्ता कुराहरू छन् तपाईँले चाहिँ मानिसहरूलाई, हाम्रा विश्वासीहरूलाई प्रेम प्रकट गर्न सक्नुहुन्छ, तपाईँले गर्नुहोस्। पछिल्लो समय म तपाईँलाई उत्साहको लागि भन्न चाहन्छु, मैले एकजना दाजुसँग सापटी रकम लिएको थिएँ अलिकता तिरनतारणको लागि, र उहाँले झन्डै 2-3 महिनापछि उहाँसँग हाम्रो सम्पर्क भयो। अनि मैले उहाँलाई भने, हाम्रो कुराकानी भयो, अनि उहाँले भन्नुभयो, भाइ म तपाईँले यो तिर्नु पर्दैन, मेरो भाइलाई यो चाहिँ उपहार हो भनेर भन्नुभयो। झन्डै मेरो 1 महिनाको स्यालेरी जति थियो। अनि हामीले यी दिनहरूमा प्रार्थना गरिरहेका थियौँ, परमेश्वर हामी कसरी उठ्न सक्छौँ, कसरी हामीले तिर्न सक्छौँ, तपाईँले बाटो खोलिदिनुहोस्। अनि त्यो दाइलाई परमेश्वरले त्यो देखाउनु भयो। अनि उहाँले चाहिँ हामीलाई यो रकम तपाईँले तिर्न पर्दैन, तर त्योभन्दा सानो सानो रकम भएकाहरूले पनि अलि धेरैचोटि उहाँहरूले कराइरहनुहुन्छ, तपाईँले कहिले तिर्ने हो? जस उदाहरण है। त्यसकारण तपाईँहरूले पनि सोच्नुहोस् कसरी तपाईँले प्रेम देखाउन सक्नुहुन्छ। हामी केही कुराहरू गर्नेछौँ। यदि तपाईँ कोही विश्वासीकोमा अहिलेसम्म सङ्गतिमा जानुभएको छैन भने म सङ्गतिमा जानेछु फलाना हाम्रो विश्वासीकोमा भनेर एउटा योजना बनाउनुहोस्। कुनै विश्वासीलाई अथवा अगुवालाई, पास्टरलाई तपाईँले फोन गर्नुभएको छैन भने म फोन गर्नेछु भन्नुहोस्। कसैले तपाईँले उत्साह दिनुभएको छैन भने म उत्साह दिनेछु भनेर कसैलाई तपाईँले त्यो योजना बनाउनुहोस्। कसैलाई तपाईँले आर्थिक कुरा देखाउने कुराहरू देखाउँदै हुनुहुन्छ भने म त्यो गर्नेछु भनेर तपाईँले एउटा योजना बनाउनुहोस्। यो बाध्यात्मक होइन है, मैले जस्ट तपाईँले गर्न सक्ने के कुरा छ परमेश्वरले देखाउनुहुन्छ भनेको कुरा हो। तपाईँले कुनै विश्वासीसँग बसेर कुराकानी गर्न पर्ने है, उहाँहरूको कुरा सुन्न पर्ने, सल्लाहहरू दिन पर्ने त्यस्तो लाग्छ भने त्यो कुराहरू गर्न पर्छ कि? कसैलाई काम पनि खोजिदिन पर्छ कि? यस्ता धेरै कुराहरू छन्। कसरी तपाईँले सहायता गर्न सक्नुहुन्छ तपाईँले योजना बनाउनुहोस्। म एउटा योजना हाम्रो दिल दाजुको सुन्न चाहेँ। म सबैको सोध्दिनँ, सबैले बनाउनु भएको होला।
मेरो चाहिँ अब यो भेटघाट नभएको नि यो लकडाउनले धेरै भएको छ, अनि कुनै पनि एकजना साथीलाई भेटघाट गरेर प्रार्थना गर्ने योजना बनाएको छु।
निश्चित भएन दाजु, कुन साथी हो त्यो तपाईँले निश्चित गर्नु पर्यो।
ल भन। टेक परिवारलाई।
हालेलुया। यहाँ सबैले यस्तै दिल दाजुले बनाएको जस्तै योजना बनाउनुहोस् है। भेट्नै जाने भनेर फेरि एउटै विश्वासीकोमा सबैजना एकैचोटि जानु होला फेरि। अनि परमेश्वरले देखाए अनुसार कसरी सहायता गर्न सक्नुहुन्छ, कसरी प्रेम प्रकट गर्न सक्नुहुन्छ, त्यस्तै त्यस्तै योजनाहरू बनाउनुहोस्।
हालेलुया। परमेश्वरले यहाँहरूलाई सहायता गर्दै हुनुहुन्छ। आज हामीले महत्त्वपूर्ण कुराहरू सुनेका छौँ। अरूलाई दोषी नठहर्याउने, बरु उनीहरूलाई प्रेम प्रकट गर्ने भन्ने सन्देश हामीले सुनेका छौँ। परमेश्वरले हामी सबैलाई आजको यो सन्देशबाट आशीर्वाद दिनुभएको होस्। हामी प्रभुलाई छोटो धन्यवाद दियौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आशीर्वाद दिनुभयो प्रभु, तपाईँको वचनबाट हामी धन्य भएका छौँ। साँच्चै तपाईँले हामीलाई भन्नुभएको छ अरूलाई दोषी नठहर्याऊ र तिमीहरूलाई पनि ठहर्याउने छैन। हामीले जुन नापले हामीले अरूलाई दिन्छौँ अथवा गर्छौँ त्यही अनुसार हामीलाई पनि गरिनेछ। बरु परमेश्वर तपाईँले हामीलाई प्रेम गर्नलाई तपाईँले हामीलाई महान आज्ञामा, महान आदेशमा तपाईँले हामीलाई यो नयाँ आदेशको रूपमा येशू तपाईँले हामीलाई दिनुभएको छ। परमेश्वर तपाईँ आफै पनि हामी मानिसहरूलाई तपाईँले दोषी ठहराउनुहुन्न। तपाईँले आफ्नो पुत्रलाई यो संसारमा दोषी ठहराउनलाई पठाउनु भएन, तर तपाईँको पुत्रद्वारा सबै मानिसहरू बाँचुन् र उनीहरू धर्मी होउन् भनेर परमेश्वर तपाईँको त्यो सुन्दर इच्छा योजना तपाईँले पुरा गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर आजको वचन अनुसार मानिसहरूलाई दोषी नठहर्याएर बरु उनीहरूलाई कसरी प्रेम प्रकट गर्न सक्छौँ, हामीलाई त्यो कुराहरूमा अघि बढ्नलाई तपाईँले सहायता मद्दत गरिदिनुहोस्। धन्यवाद। सबै कुरा सबै परिस्थितिको निम्ति आशीर्वाद माग्छौँ प्रभु यीशुको नाम, आमेन।